ल, हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो छोराबुहारीको चाहिँ 9औँ एनिभर्सरी हो। आज यो एनिभर्सरीको उपलक्ष्यमा चाहिँ मैले यसो मेरो तर्फबाट चाहिँ यसो भ्लग गर्न मन लाग्यो। यहाँ अब एउटा सम्झना पनि रहन्छ, मैले आफ्नो लागि भोलि पर्सि मेमोरीमा बसिरहेको छ। यो 9 वर्षको अवधिमा चाहिँ मेरो छोराबुहारीको तर्फबाट यिनीहरू चाहिँ मेरो बुहारीको कोखबाट चाहिँ नातिनी एकदम राम्री मेरो नातिनीको जन्म भएको छ। एकदम खुसी छौँ हामी। मेरो बाबु, नानी, नातिनी सबैजनालाई हामी मम्मी बाबाको तर्फबाट चाहिँ धेरै धेरै आशीर्वाद, तिमीहरू सधैँ हाँसी खुसी रहनु, अलवेज मेक ह्याप्पी है त।
Thank you, Daddy.
ल नानी, सधैँ खुसी है त।
धन्यवाद मम्मी।
ल, अनि घरको सबभन्दा ठुलो मुली उता बस्नुभएको छ उहाँ चस्मा लगाएर। अनि मेरो ठुलो छोरा र ठुलो बुहारी हो, नातिनी माथिपट्टि। यही हो आजको एनिभर्सरी सुरुवात हुन लाग्छ। ल, अब यो आजको यो केक चाहिँ मेरो बुहारीले आफूले बनाएको यो, अब उसैले बनाएको केक हो यो।
क्यान्डल चाहिँ यत्तिकै छ त।
कतिको राम्रो छ, मलाई त एकदम राम्रो लाग्यो, ऊ आफूले जानेर सिकेको। मेरो नातिनीको अब यहाँ हिँडाइ सुरु भयो। ए, ओ बाबु।
न, सानो। No, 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 no,
त्यो तार तान्ला।
No, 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 no.
आज हाम्रो खानाको आइटमहरू यहाँ खाना चाहिँ यस्तो छ, यो फ्रुटहरूदेखि लिएर यहाँ बुहारीले के के बनाएको छ पनि यहाँ भाग लाउँदैछ है।
त्यो
खानपिन।
ठिकै छ, केक अहिले खाने भएपछि।
अब
मम्मी
यही हो छोराबुहारीको एनिभर्सरीको उपलक्ष्यमा यही खानपिन गर्ने, अरू के छ र नेपालीको खानापिना रमाइलो। यो चाहिँ तार तान्नु नदिनु। ल, एनिभर्सरीको उपलक्ष्यमा चाहिँ मेरो नातिनीले सुरुवात भयो त्यहाँ खानपिन। अब हामी पनि सुरुवात गर्दैछौँ। ल, अब खानपिन सुरु गरौँ।
चियर्स गरेर सुरु गरौँ है
अब यो चाहिँ कोरियन जुस हो।
ह्याप्पी एनिभर्सरी।
ल, ह्याप्पी एनिभर्सरी मेरो छोराबुहारी सबैजनालाई है त।
ए, खानु भएन, भुइँमा नराखिकन।
के जाँड जस्तो
छ्याङ भनिरहेको छ त अनि। एकचोटि यहाँ खिचिदिन्छु।
यसको नाम रहेको छ सोजु। सोजु ड्याडी। ल है त, सुरु गरौँ है, भोक लाग्छ।
ल।
नानीले के बनाएको यो?
यो चाहिँ
कोरियन स्टाइलको स्विट पोटेटो नुडल।
के हो खै?
स्विट पोटेटो नुडल है ड्याडी।
यो चाहिँ स्विट पोटेटो नुडल आजको खाना यही हो हाम्रो चाहिँ। अब नौलो नौलो चिज खानु पऱ्यो नि त। बरु स्पाइसी कतिको हालेछ?
छैन बाबा।
ल।
ल खाएँ।
ल, लिएँ है।
ल।
ल गाइस, ल।
सानोलाई फेरि केक हालिदिइराख है।
के स्वाद हो, जाँड जस्तो। कस्तो कस्तो स्वाद है, जाँड जस्तो के?
कोरियन लोकल हो क्या?
कोदोकै रक्सी जस्तो छ है।
कोदोको त होइन।
जस मम्मीले चाख्नु हुने होइन यो अलिक। ल, कोरियन हो कि, चाख्नु त अलिकति चाख्नु न, के भन्नु त, चिसो फाल्छ तिम्रो।
एनिभर्सरीको बेलामा चाखिहाल्नु न।
अलिअलि चाख्दा के हुन्छ? अहिले चाहिँ बेलुकाको
अझै रक्सी पो रहेछ।
यहाँको टाइम चाहिँ 12 बज्न लाग्यो होइन हामी? मध्य रात हुन लाग्छ हामी। नातिनीलाई खानेकुरा हाल्नु बेला।
मम्मीले आची रक्सी पो रहेछ।
रक्सी भन्नु त।
ड्याडीले झुक्काएर चखाउनु भयो।
मैले त्यो धेरै जान्नु।
रक्सी कस्तो नराम्रो सुनेको। नुडल कस्तो भयो?
यस्तो पो खानु पर्ने रहेछ है।
स्विट सक्खरखण्डाको नुडल हो मम्मी यो। सक्खरखण्डाको।
चामल पनि यस्तै यस्तै हुन्छ।
सस चाहियो भने यहाँ खानु।
तिमीले कहिले यहाँ हाल्यो?
हो, त्यही।
हामीले केकै नखाइकन खाना खान लाग्यो।
केक लास्टमा क्या, विजय दसैँको केक खाएर फेरि यो खाएपछि मजा आउँदैन नि त।
यसले त कति खायो कि पेट उसो यसको।
त्यसो नभन न, अब के भन्छ, म त हिजो बेला पिर लागेको थियो, त्यो बाबु बाबु देखेर तर्सेर के। मम्मी त सुत्ने बेला झन् पिर गर्नु थियो। मान्छेले सास यसो तर्सियो भने गाह्रो हुन्छ बच्चाहरूलाई भनेर पिर मानेको।
त्यो हुन्छ।
मन पऱ्यो मेरो सानोलाई।
के खाएको हो त्यसले?
आम्मामा, यस्तो यस्तो गर्दा यस्तो पनि गरिह, मा पनि पास गरिह।
मैले फिस केक पनि बनाएन भने त्यो त पाउँदै भएन कहीँ पनि।
ल, अब डिनर सकियो।
मिठो छ।
अब बुहारीले बनाएको केक खाने कार्यक्रम हुँदैछ हाम्रो। नानी, ल केक चाख त तिमीहरू कस्तो लाग्यो?
हजुर।
बनाउने मान्छेलाई कस्तो लाग्यो? मम्मीलाई कस्तो लाग्यो? बाबुलाई कस्तो लाग्यो? मलाई भन।
ए, केही स्वाद छैन, मिठो छ।
केही स्वाद छैन।
केही शङ्का छैन नि।
ल, ओके।
मिठो गुलियो रहेछ केक, कति मिठो।
केक गुलियो नभए के हुन्छ त? यी कस्तो दामी बनाएको केक हेर्नु त। अब मेरो वाइनले मलाई हेर्दैछ, नातिनीले मलाई यता फेरि गाली गर्छ, कराउँछ फेरि। मैले वाइन खान लाग्यो भने नातिनीले खै किन हो, मान्छे बोल्ने उमेर बोलेकै छैन, अहिले पनि मलाई कन्ट्रोल गर्छ बुहारीले, के अरे नातिनीले। बुहारीले त बिचरा वाइन ल्याउँदै दिएछ, नातिनीले चाहिँ ठेगाना लाउने भयो बाजेलाई। अब केक चाहिँ सुरु भयो अब ल। हेलो, नमस्ते सबैजनालाई। हिजो मेरो छोरा बुहारीको 9औँ एनिभर्सरीको उपलक्ष्यमा चाहिँ भिडियो बनाएको थिएँ। त्यो भिडियो अलिक छोटो भएको भएर आज फेरि हामी यहाँ यो लाइट फेस्टिभल रहेछ आज लास्ट दिन, यो कति दिनको कार्यक्रम हो। आज यहाँ आएको बेलामा त्यो भ्लग पुरो गर्न लागि चाहिँ यहाँको भिडियोहरू खिचेर हाल्दैछु, सबैजनाले हेरेर इन्जोय गर्नु होला। यहाँ चाहिँ यो चाहिँ बच्चाहरूको लागि चाहिँ, बच्चालाई खेलाउनलाई, बच्चालाई रमाइलो गर्न लागि रहेछ यो। ऊ त्यहाँ अपाङ्ग बच्चा पनि, ठुलै मान्छे अपाङ्ग पनि आएको छ यहाँ। यो मेरो नातिनी यहाँ हेर्न आउँदैछ। यो पनि अब अलिक सानै भएर अलिक डराएको, ठिकै छ, रमाइलो भइरहेछ यहाँ। बच्चाहरू हेर्दैछ, हेर्न चाहिँ बिचरा अलि अलि नझामेर अलि डराएको। यो केटाकेटीहरू एकदम रमाइलो मान्दो रहेछ। हँ?
बच्चाहरूलाई खुसी पार्ने भनेर यस्तो गर्नु।
अँ, यो केटाकेटीको खुसीको पार्ने, खुसी लाग्ने। अब यहाँ लाइट फेस्टिभल बेलुका यो लाइट बल्नु त टाइम छ, अब बाँकी नै छ। लाइट फेस्टिभल अब अँध्यारो अँध्यारो हुन लाग्यो, अब चाहिँ रमाइलो हुन्छ अरे। अब म नि यहाँ फर्स्ट टाइम आएको, यो आज चाहिँ लास्ट दिन हो रे यो। अब अँध्यारो हुन हुन लागेको छ। यो के हो यस्तो मजाको ल?
डबल लुगा लगाएर हिँड्छ।
त्यो त ठुलो, अलि ठुलै छ त्यो।
So, and I knew it wasn't a cat because that's what it smelled like, the dead, because apparently they don't die. Yeah, you said that.
रमाइलो भएछ होइन? दामी, ल दामी दामी, यता छेउछेउ पनि खिच।
तपाईँहरू यो कहाँ चाहिँ आउनुभएको हो?
Light festival.
इनलाइटन फेस्टिभलमा? ए हजुर।
फेस्टिभल पार्लियामेन्ट हाउसको नजिक, क्यानबेरा।
ए हजुर हजुर।
एकदम दामी रमाइलो लागिरहेछ है।
यता उभिनु पर्यो। ऊ त्यो जिनी र उभिन्न अङ्कल। जिनी र उभिनु।
बाबु यहाँ उभिने? बाबुले खिच्दैछ क्या। ल सबैजना चाहिँ यहाँ इनलाइटेनको छेउमा बसेर यसो खिच्दैछु मैले। यहाँ नेपाली परिवारहरू अरू पनि आउनुभएको छ। ढाका टोपी लाएर हिँड्नुपर्छ, जहाँ गए पनि आफ्नो टोपी चाहिँ अब इज्जत गर्नुपर्छ। हजुर, यो घर हो, हेर्नुहोस् यस्तो मजाले बलेछ कि म्युजिकको तालमा चाहिँ घर बिल्डिङै पुरै बत्ती बलेर म्युजिकको तालमा बलेछ। यस मजा आएछ। ल हेर्नु, अहिले त्यो घर यस्तो छ। अब कसरी बल्दो रहेछ ल हेर्नु है। हेलो, म हराउँदैन। ल यो पनि खिचिहालौँ है। अघि यहाँ हामीले फोटो भिडियोहरू त खिचिसक्यौँ। अन्त पारीको घर चाहिँ हेर्नु त त्यस्तो मजाले, ल, कस्तो मजाले रङ्गी बिरङ्गी हुने रहेछ, मजा आउँदो रहेछ। रात्रि नाइट मजा आएको छ यहाँ। मासु पोलेको हो त, धुवा हेर्नु त। खतरा मकै पनि रहेछ, मासु। अब यो खानेकुरा यो फुड आइटमतिर आएको छु म। यता पनि अलिअलि यसो खिचौँ भनेर हो। ए मान्छेहरू खाने रमाइलो गर्ने, म चाहिँ यहाँ भिडियो खिच्दै खिच्दै मैले खान नै भ्याएको छैन। अब एक गिलास बियर चाहिँ म तान्छु अहिले पछि। यो गानाको तालमा यहाँ रमाइलो भइरहेछ। ल है, रात्रिकालीन यही हो यहाँको रमाइलो।
भइरहेछ, सबै आफ्नो आफ्नो तालमा छ। यो चक्लेटको आकार केटाकेटी खेल्ने ठाउँ यो रहेछ। अब यहाँ यस्तो बनाएर चाहिँ पुरै लाइट बलेछ यहाँ पनि। अब यहाँ त्यो पारी घर हेर्नु न, यस्तो मजाले। म अलि उता गएर खिच्नेछु। ल हेर्नुहोस्, घर बलेको हेर्नु त, झिलिली छ घर हेर्नु। यहाँ तल पुरै मान्छे छ। अब मेरो क्यामेराले चाहिँ अलि झ्यापै मान्छे चाहिँ अब क्या दामी दामी। एकछिन त खिच्नै पर्यो यो है। ल, यो पनि खिच। ल एभ्रिवान, आजको भिडियो म चाहिँ यहीँ आएर समाप्त गर्न चाहन्छु। आज म अहिले घर फर्किसकेको छु। आजको भिडियो छोटो छ, अब जहाँसम्म राम्रो गरे जस्तो लाग्छ सबैले हेरेर इन्जोय गर्नु होला। बाई।